हे गिरिजे, यस विषयको लागि म एउटा कुरा भन्छु, सुन। सम्पूर्ण तीर्थ, व्रत, दान धर्म, यज्ञ, जप, तप भन्दा पनि उत्तम कुरा म भन्छु, सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यस व्रतका प्रभावले श्री जगदीश्वर महादेव स्वामी पाउन सक्छौ। नवयौवना कुमारीहरू जसले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरे छिट्टै फल मिल्छ।
हे लोकनाथ, श्री स्वस्थानी परमेश्वरीको व्रत बस्ने विधि के के छ? आज्ञा होस् परब्रह्म, श्री महादेव स्वामी पाउनको लागि कुनै पनि कठोर भन्दा कठोर व्रत बस्नु परे पनि म बस्छु। ती सबै आज्ञा होस् प्रभु।
हे पार्वती, हे गिरिजे, पौख शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रतारम्भ गर्नुपर्छ। व्रतारम्भ गर्नु अघि हात गोडाका नङ काटी शुद्ध भई एकचित्त रही स्नान गरेर सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्नुपर्छ। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन 108 रोटी, 108 अक्षता, 108 बेलीको फुल, 108 कुड्का सुपारी, 108 पान, जात जातका फलफुल तयार गरी तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्री रक्तचन्दन, सिन्दूर, फलफुल र वस्त्र पहिराउनु। धूप, दीप, नैवेद्य, कस्तुरी भेटी चढाउनु। विभिन्न उपचारले पूजा गर्नु, जप गर्नु, स्तोत्र पाठ गर्नु, अर्घ्य दिनु र यो पाठ गर्नु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरीको वर्णन सुन। अष्टासु च दलेष्वेषु मातृकाष्ट स्थितास्तथा खड्गं त्रिशूलं चोर्दं च अर्धे च वरमुत्पलम् चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णव दुकासाभा स्वस्थानी जगदीश्वरी। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने वरिपरि 8 पात भएका कमलमा पातै पछि 8वटी मातृकाहरू भएकी, ती 8 मातृकाहरूका माझमा बसेकी, 4 हात र 3 आँखा भएकी, एक हातमा त्रिशूल, एक हातमा वर र अर्को हातमा कमल लिएकी, थरी थरीका गहना लगाएकी, सुनभन्दा पनि पहेँलो रूपले धपक्क बलेकी, त्यस्ती श्री स्वस्थानी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी पनि वरदान माग्नु र प्रसाद झिक्नु। त्यसपछि 108मा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन इच्छाले व्रत गरेको छ त्यो कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलार गर्नु। रातमा जागराम रही उनी ईश्वरीको महिमा सुन्नु र सुनाउनु। हे उमा, हे गिरिजे, श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा श्री महादेव तिम्रो सामु आउनुहुनेछ। म खुसी भएँ, श्री महादेव स्वामी पाए।
हे परब्रह्म विष्णु, म धन्य रहेछु। श्री महादेव स्वामी पाउने उपाय थाहा पाएँ। हे ईश्वर, तपाईलाई कोटी कोटी नमस्कार छ प्रभु।
ए पार्वती, तिमीले भगवान श्री विष्णु आउँदा उहाँले श्री स्वस्थानी परमेश्वरीको जप व्रत गर्नु भनेको होइन?
हे जया, अब त म व्रत बस्न थालेकी छु। सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्छु। यो विधि साह्रै राम्रो रहेछ। जया, तिमी पनि सधैँ श्री महादेवको पूजा गर्ने भइदिएकी भए। म के भनौँ जया?
पार्वती, भन न, हामीले के गर्नुपर्छ? तिमीलाई जस्तै हामीलाई पनि फाइदा होस्।
हामी सँगै व्रत बसौँ।
हे देवताहरू हो, थाहा छ अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो। किन थाहा छ? हिमालय पर्वतकी छोरी पार्वतीले श्री महादेव स्वामी पाऊ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उनीबाट पुत्र जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुरको मृत्यु गराउनेछन्। त्यसपछि हाम्रो अमरावती हामी नै प्राप्त गर्नेछौँ। हे देवताहरू हो, यति बेला श्री महादेव सतीदेवीले अग्निकुण्डमा फाल हाली प्राण त्याग्नाले उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। उहाँलाई उहाँले त्याग्नु भएको कुरा छाड्न लगाउने के उपाय छ?
हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू कसले सक्ला र?
यति बेला श्री महादेवका हृदयमा कामबाण प्रहार गरी यो काम पूरा गर्न सक्छन् देवेन्द्र।
हे देवताहरू हो, ठिक भन्यौ। कामदेवलाई डाकेर ल्याऊ। यो काम वायुले छिटो गर्न सक्छन्। वायु, जाऊ, कामदेवलाई डाकेर ल्याऊ।
हे देवेन्द्र, मलाई के कामले बोलाउनु भयो? के काम गर्नु पर्यो?
हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह त्यागेर परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भएको छ। बिना महादेवले यो संसारको रक्षा कसले गर्न सक्छ? त्यसकारण त्यहाँ गएर श्री महादेवको हृदयमा काम बाण प्रहार गरी उहाँलाई काम, क्रोध, लोभ, मोहमा ल्याउने काम गर। जाऊ, रतिलाई पनि साथैमा लिएर जाऊ।
हुन्छ। हे देवेन्द्र, यो काम गर्न त साह्रै गाह्रो काम हो, तर पनि म तपाईँको आज्ञा शिरोपर गर्छु। हे ईश्वर, हे श्री महादेव, तपाईँ सम्पूर्ण कुरा त्यागी यसरी एक चित्त भई तपस्यामा हुनुहुन्छ। यतिखेर मैले प्रभुमा कामबाण प्रहार गर्नु उचित थिएन, तर पनि मैले राजा इन्द्रको अगाडि वचन दिइआएको छु। हुन सक्छ प्रभुलाई रिस उठ्यो भने म यहीँ भस्म पनि हुन सक्छु, तर पनि यो संसारको रक्षा प्रभु बाहेक अरू कसैबाट सम्भव छैन। हे रति, अब म इन्द्रका आज्ञाअनुसार सम्पूर्ण कुरा बिर्सी श्री महादेवका हृदयमा कामबाण प्रहार गर्छु।
हुन्छ स्वामी, प्रहार गर्नुहोस्, तर कुनै विघ्न बाधा पर्छ कि भन्ने डरले मलाई आकुल व्याकुल पारिरहेछ।
मैले इन्द्रसँग वचन दिइसकेको छु रति, म विवश छु।
म के भन्न सक्छु र स्वामी, आफ्नो वचन पुरा गर्नुहोस्।
हे श्री महादेव, मैले कामबाण प्रहार गरेँ।
को कामदेव? रति, हे रति, यो कामदेवले म एक चित्तमा बसेको बेला यहाँसम्म आएर निर्लज्जपूर्वक कामबाण प्रहार गर्यो। त्यस कारण म यसलाई भस्म पारिदिन्छु। को कामदेवकी स्त्री रति किन रोएकी? के कारणको लागि रोएकी?
हे श्री महादेव, हे जगदीश्वर, प्रभुमाथि त्यो बाण प्रहार गर्ने मेरा स्वामी हुन्, तर त्यो दोष मेरो स्वामीको होइन। हे प्रभु, त्यो जे भए त्यो त इन्द्रको आज्ञाले भएको हो। हे सृष्टि नायक, खुसी भइदिनुहोस् प्रभु। हे प्रभु, मलाई मेरो पति दान गरिदिनुहोस्। तपाईँ त दुष्टको नाश गरी साधुहरूको रक्षा गर्ने हुनुहुन्छ। मेरा स्वामी दुष्ट होइनन् प्रभु, उनलाई जियाइदिनुहोस्, उनलाई जियाइदिनुहोस्।
हे रति, म यसरी कसैले बिलाउन गरेको सुन्न चाहन्न। म सधैँ संसारमा शान्ति भएको हेर्न चाहन्छु। हे रति, अब यतिखेर तिमीलाई जिउँदै स्वामी वरदान दिन त म सक्दिनँ, किनभने यतिखेर कामदेव भस्म भइसके। त्यसैले हे रति, द्वापरमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव श्री कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन्। त्यसै बेला तिमी स्त्री पुरुषको भेट हुनेछ।
जो आज्ञा प्रभु, जतिसुकै जन्ममा भए पनि मलाई मेरो पति पाऊँ।
ओहो, कति बिज्दो बाण प्रहार गरेको हो यो कामदेवले। ओहो, कस्तो औडा भएको यो मलाई। आहा, हे सतीदेवी, तिमी कसको गर्भमा पुग्यौ होली? कसकी छोरी भएर जन्म्यौ होली? हे सती, मेरो दृष्टि ध्यान विचारमा आऊ।
ओम नमः शिवाय। ओम नमः शिवाय।
ए, हिमालय पर्वतकी पुत्री भएर जन्म्यौ तिमी? तिम्रो नाम पार्वती? अब एक पटक तपस्या गरिरहेको बेलामा पार्वतीको परीक्षा गर्नु पर्यो। कुन स्वभाव लिएर जन्मिन् तिनी, कुन विचार लिएर जन्मिन् तिनी? म इन्द्रको रूप लिएर ऐरावत हात्तीमा जान्छु। के भन्दिरहेछन् विचार गर्छु।
हे श्री स्वस्थानी परमेश्वरी, हजुरको कृपाबाट म श्री महादेव स्वामी पाऊँ। हे ईश्वरी, हे निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, सबै तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहार पनि तपाईँ, सत्व रज तम यी त्रिगुण पनि तपाईँ। हे श्री स्वस्थानी परमेश्वरी, चतुर्मुख ब्रह्मा, सरस्वती, शेष नागले समेत तपाईँको वर्णन गर्न सक्दैनन्, म कसरी सकौँली? हे श्री स्वस्थानी परमेश्वरी, मेरो भक्तिदेखि खुसी हुनुहोस् प्रभु, मेरो भक्तिदेखि खुसी हुनुहोस्, मेरो भक्तिदेखि खुसी हुनुहोस्।
हे पार्वती, हे गिरिजे, हे उमा, तिम्रो भक्तिदेखि म साह्रै खुसी भएँ।
हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो? आज्ञा होस् देवेन्द्र।
तिम्रो भक्तिदेखि म खुसी भएँ, तर महादेव स्वामी पाऊँ भनी तिमीले गरेको व्रत त ठिकै हो, तर महादेव कस्ता छन् भन्ने तिमीलाई थाहा छ? सुन पार्वती, ती महादेव बहुला जस्ता छन्, ज्यादै घिन लाग्दा, अरू केही नपाएर सर्पका गहना लगाउँछन्, कम्मरमा बाघको छाला बेर्ने, आङमा हात्तीको छाला ओढ्ने, भूत प्रेत पिशाच प्रमथगण साथमा लिई दायाँ हातले डमरू बजाउँदै बायाँ हातमा त्रिशूल लिएर बुढो गोरु माथि चढेर लाज सरम केही नलिई घुम्ने। छि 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 छि, यस्तो डर लाग्दो घोर मूर्ति भएको र मसानमा बास गर्ने बहुरूपी महादेव र यस्ती रूपले धपक्क बलेकी सुकुमारी, तिम्रो महादेवसँग जोडा मिल्दैन पार्वती।
हे इन्द्र, महादेवका विषयमा यसरी नाना तरह भन्दै तपाईँ के उद्देश्य राख्न आउनुभएको?
हे देवी, महादेव स्वामी पाउने इच्छा त्याग र सबै देवताका राजा इन्द्र मलाई नै स्वामी बनाई स्वर्गकी रानी बन।
के भनिस्? हे पापिष्ट इन्द्र, मैले यस्ती परमेश्वरी श्री स्वस्थानीको व्रत गरिरहेको ठाउँमा आएर श्री महादेवको विषयमा अभद्र वाक्यहरू बोल्न तेरो विवेकले सुहाउँछ कि सुहाउँदैन भन्। श्री महादेव तेरो पनि बाबु सरहका ईश्वर हुन् कि होइनन् भन्। म अब श्री महादेवलाई अनादर गरेको सुन्न सक्दिनँ। त्यसकारण हे इन्द्र, म तँलाई श्राप दिन्छु।
शान्त देवी, शान्त। एकछिन पख पार्वती, म इन्द्र होइन। म त यतिखेर तिम्रो चरित्र हेर्न इन्द्रको रूपमा आएको। म तिम्रै महादेव हुँ पार्वती। रिस शान्त पार। हेर मेरो ज्योति स्वरूप।
हे जगदीश्वर, हे श्री महादेव, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप तप गरेकोले तपाईँको दर्शन पाएँ प्रभु। म धन्य भएँ प्रभु, म धन्य भएँ। अब यो श्री स्वस्थानी परमेश्वरीको प्रसाद लिनलाई कन्यादान भएको छैन, कसो गरौँ प्रभु?
हे पार्वती, अरू बेला जस्तो भएको भए केही दिन लगाउनु पनि हुन्थ्यो। अहिले तिम्रो हातमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद छ। उनको प्रसाद त्याग्नु राम्रो हुन्न। हे गिरिजे, हिँड, अहिले हिँड। म तिम्रा बाबा महतारीसँग कन्यादान लिन जान्छु। हिँड गिरिजे, हिँड।
जो आज्ञा प्रभु।